हेर्नुहोस् त, आफ्नै आमालाई छोरीले यो बीच बाटोमा कुटेको। छोरी मानसिक रोगी हुनुहुन्छ। वृद्ध आमाले छोरी पाल्दै आउनुभएको छ। अहिले यो बीच बाटोमा हेर्नुहोस् त। अघि त हाम्रै आँखा अगाडि हान्नुभयो त।
त्यो त हानेको होइन क्या, त्यो पैसा कुटेर झिक्यो,
अघि आमालाई हानेको होइन, कुटेको हो?
कुटेको हो के, हानेको होइन।
हानेको होइन। आमालाई हान्नु त रहेछ है।
आमालाई त कटियो कटियो ढुङ्गाले हान्ने, आँखीले हानेर पुरा घाउ गराइदिने। ढोका सुनि डमडम पारेर आफू भित्र सुत्ने, आमालाई बाहिर सुताउने।
अन्त खाने खर्च आज नपकाएर भोकै बस्छिन्, ठिकै भयो।
खाने खर्च थिएन।
थिएन, एउटा गेडा पनि थिएन।
अहिले दिउँसोमा त यस्तो छ, हाम्रै आँखा अगाडि तपाईँलाई कुट्नुभयो है।
हजुर।
अब कहिलेकाहीँ त रातिमा पनि त गाली गर्नुहुन्छ होला, अत्ताउनुहुन्छ होला।
राति अनि पछि दुई तिन पाल्टी ढुङ्गाले हानेर म फुङलुङ्गै परेँ, त्यही धारामा टेर्स परेँ। त्यहाँ त मर्ने भन्ने यस्तो पो छ भनेपछि धेरै बेरमा बौरेँ। यस्तो दुई तिन पालि ढुङ्गाले हान्छु, ओ सुर्ती फोरेर आँखा डोल्ची।
अब उपचार गरौँला, जाउँला, जाने मन छ कि छैन?
जाने मान्छे
जाने मन छ, जाउँला, उपचार गरौँला, तर आमालाई कुट्ने काम चाहिँ नगर्नुहोस् है।
भैरवा लगिदिनु न सर,
कुट्ने काम गर्दैन।
हजुर।
यसलाई भैरवा लगिदिनु, उपचार गरिदिनु न।
वृद्ध आमाले मानसिक रोगी छोरी पाल्दै आउनुभएको छ र भर्खर छोरीले आफ्नै आमालाई कुट्ने, गाली गर्ने गर्नुहुँदो रहेछ। आमा नमस्ते।
नमस्ते।
अनि छोरीले तपाईँलाई किन कुट्नु भएको?
पिटिरहन्छ, दिमागले काम गर्दैन, त्यहाँबाट पिट्छ।
चामल खान नपाएर भात हामीले खाएको छैनौँ, भोकै छौँ।
भोकै हुनुहुन्छ। अनि आमालाई किन कुटेको?
मम्मीलाई त्यत्तिकै
त्यो अघि किन हान्नु भएको त?
त्यहाँ हानेको होइन, मैले पैसा कुटेर खोल्दाखेरि त्यसै गर्नु
कुटेर पैसा खोज्नु भएको? के को लागि पैसा?
सुर्तीलाई।
खै सुर्ती खानुहुन्छ तपाईँले?
सुर्ती खान्छ।
ठिक छ, घर जाउँ। हेर्नुहोस् दर्शकवृन्द, यति बेला हामी बागलुङको बडीगाड गाउँपालिकाको मार्केमा आएका छौँ। वृद्ध आमाले छोरीलाई पाल्दै आउनुभएको छ।
हजुर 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 हजुर
उहाँको छोरा हुनुहुन्न र छोरी मानसिक रोगी हुनुहुन्छ। उहाँले आफूले के गरे उहाँलाई थाहा हुँदैन। आमा, अनि तपाईँ बस्ने यही घरमा हो?
हजुर हजुर, यहीँ हो।
अनि छोरी कहिलेदेखि यस्तो हुनुभएको नि?
भयो 8-10 वर्ष भयो।
8-10 वर्ष भयो है।
हजुर
आज हेर्नुहोस् त, हजुरको लागि हामीले खानेकुरा लिएर आएको छौँ।
हजुर हजुर। खाने खर्च थिएन, धन्यवाद छ।
हजुर,
अन्त खाने खर्च आज नपकाएर भोकै बस्छिन्, ठिकै भयो।
खाने खर्च थिएन,
थिएन, एउटा गेडा पनि थिएन। बिहान भोकै गएको हामी त्यहाँ।
बिहान भोकै बस्नु भएको थियो।
मलाई चाउचाउ किनिदियो भने त्यहाँ अब के पैसाले किन्ने नि, मलाई ढुङ्गाले हानेर त्यहाँ त डुगुरले अगाडि आएको म।
तपाईँको नाम के हो नि आमा?
मेरो दुर्गी थापा हो, म 65 वर्षमा।
कति वर्ष आउनुभयो? दर्शकवृन्द, 65 वर्षीय दुर्गी थापा यो घरमा मानसिक छोरी पाल्दै आउनुभएको छ। आमा भन्नुहुन्छ आज घरमा खाने चामल केही पनि थिएन, बिहान भोकै बसेका थियौँ, अहिले चामल आएपछि अब खान पाइने भयो भन्ने कुरा गर्नुहुन्छ। आमाको छोरा हुनुहुन्न?
छोरा छोरी मात्रै, छोरा नि हुनुहुन्न, श्रीमान पनि हुनुहुन्न, कोही हुनुहुन्न।
छोरी मात्रै हो। अहिले दिउँसोमा त यस्तो छ, हाम्रै आँखा अगाडि तपाईँलाई कुट्नुभयो है।
हजुर।
अब कहिलेकाहीँ त रातिमा पनि त गाली गर्नुहुन्छ होला, अत्ताउनुहुन्छ होला।
राति अनि पछि दुई तिन पाल्टी ढुङ्गाले हानेर म फुङलुङ्गै परेँ, त्यही धारामा टेर्स परेँ। त्यहाँ त मर्ने भन्ने यस्तो पो छ भनेपछि धेरै बेरमा बौरेँ। यस्तो दुई तिन पालि ढुङ्गाले हान्छु, ओ सुर्ती फोरेर आँखा डोल्ची।
किन आँखामा लाउने?
के हो के हो अब यस्तो मैले के गरेर बाँच्ने होला, बाँच्ने गरी के खाने होला भन्थेँ। चामल ल्याइदिनु,
किन रुनु भएको आमा? के सम्झिनु भयो?
धन्यवाद छ सरलाई, धन्यवाद।
नरुनुहोस् आमा, पिर नगर्नुहोस्, सबै कुरा बिस्तारै ठिक हुन्छ। के सम्झिनु भयो आमा?
खाने खर्च थिएन, ल्याइदिनु भयो, धन्यवाद छ।
कुनै होइन आमा, पिर नगर्नुहोस्, हामी लिएर आयो त आज।
एउटा साथमा 5 पैसा पनि छैन, एउटा चाउचाउ किनिदिए मलाई भोक लाग्यो भन्थे, त्यहाँ त पैसा थिएन, ढुङ्गाले हानेर डुगुर्दै उछानेर आएँ म।
हेर्नुहोस्, चाउचाउ किन्ने पैसा पनि भएन।
हजुर।
रातिमा दुःख दिनुहुन्छ है।
राति माइत घर बस्छु, भित्र सुत्दा हान्छ, पिर्काले दुई तिन पाल्टी हाने,
अनि उपचार गर्न कतै लगेर ठिक हुन्थ्यो होला नि आमा?
पैसा भएन, के गर्ने, के लैजाने।
पैसा भएन है आमा, पिर नगर्नुहोस्, नरुनुहोस् आमा। यता म थोरै कुरा गर्छु। हजुरको नाम के हो?
मेरो नाम खिमसरा।
खिमिसरा। अनि सुर्ती आँखामा किन लाउनु भएको नि?
म त्यो बानी खराब भएर बौलाएर यस्तो तरबराउँछु म, बौलाउँछु त्यही भएर।
अनि अघि हाम्रै आँखा अगाडि आमालाई कुट्नुभयो, त्यसरी कुट्न हुन्न नि।
मैले त कुटी छैन को।
अनि किन झगडा गर्नुभएको अघि?
अघि कुन त मैले कुटी छैन, यिनले चाहिँ कुचिन्छ मलाई।
कहिलेकाहीँ रातिमा कुट्नुहुन्छ अरे आमालाई, आमा माइत जानुहुन्छ अरे।
रातिमा त कुट्दैन म।
पिर्काले हान्छी
पिर्काले
बिर्काले कहाँ हानेको, क्या गफ लाउँछिन् यिनले।
ढुङ्गालाई, फेरि ढुङ्गाले हान्छी, पिर्काले हान्छी।
यिनले बिर्काले हान्यो गफ लगाइकन।
अघि त हाम्रै आँखा अगाडि हान्नुभयो त।
त्यो त हानेको होइन क्या, त्यो पैसा कुटेर झिक्यो।
ए कुटेको मात्रै हो, हानेको होइन, कुटेको हो?
यिनले यी हान्छन् र यिनले
ए अघि आमालाई हानेको होइन, कुटेको हो?
कुटेको हो के, हानेको होइन, यो कुटेर खोलेको हो के।
हानेको होइन। ए कुटेर सुर्ती पैसा चोरेको?
सुर्ती किन्नलाई 50 रुपियाँ पैसा चोरेको, पैसा चोरेको के।
के गरेको? ए कुटेर पैसा चोरेको, हानेको चाहिँ होइन।
कुटेर पैसा चोरेको, हानेको छैन।
ए सुर्ती खानुहुन्छ?
सुर्ती खान्छु पो।
तपाईँ कति वर्ष हुनुभयो?
म 26।
26 वर्षको हुनुभयो है। आमा साह्रै गाह्रो छ त्यसो भए अहिले
हजुर गाह्रो छ। आज मैले पकाइनँ, यो बाँचुन्जेल मैले के खाने होला भन्थेँ। रासन ल्याइदिनु भयो, धन्यवाद छ।
घरमा खाने चामलको गडा एउटा पनि छैन।
थिएन। निर्मला बुहारीले यति पिठो दिएको थिइन्, त्यही पिठो रोट हालेर खाएको हिजो बेलुकी।
अनि हजुरको श्रीमानको कति भयो मृत्यु भएको?
56 वर्षमा, अहिले 10-11 वर्ष भयो।
56 वर्षमा। अनि छोरा हुनुहुन्न हजुरको, जन्मिनु भएन?
10
सन्तान भनेको छोरी मात्र।
थियो हजुर। दुई बहिनी छोरी जन्माएका, एउटा छोरी बिहा गरेर पछि 19 वर्षमा बित्यो, एउटा छोरी यही हो यस्तो छ।
अनि बल्ल 26 वर्षको भयो भन्ने कुरा गर्नुभयो हो।
हजुर हजुर।
अनि एकपटक राम्रोसँग चेक गराउने हो भने, उपचार गर्ने हो भने त
चेक गराउनु भैरव ल काम के अरे डक्टरले भर्ना गर्नुहोस्, दिमागको औषधि गर्नु गएको त भर्ना गर्नुहोस्, 10वटा सुईलाई 10,000 लाग्छ, नलैजानुहोस् यस्तो बिरामी मान्छे भन्थे डक्टरले। भैरव अब के पैसा राखौँ, आउने बाटो खर्च नभएर चन्दा उठाएर
नरुनुहोस् आमा, आफूलाई सम्हाल्नुहोस्।
औषधि गर्नु त्यही 1000 रुपियाँको दिमागको औषधि किन्ने, त्यहाँबाट आएँ।
उपचार गर्ने पैसा पनि भएन है।
होइन, डक्टरले भर्ना गर्नुपर्छ, नलैजानुहोस्, 10वटा सुईलाई 10,000 लाग्छ, दिनको एउटा सुई लाउनुपर्छ, नजानुहोस् भन्थे। के पैसाले बसौँ, पैसा छैन भने आएँ।
दर्शकवृन्द हेर्नुहोस् त, 65 वर्षकी आमा
गाडीले हानेर पनि, गाडीले ड्राइभरले फोन उठाउनन्, यसलाई यो देब्रे हरको दुईवटा करङ भाँचिएछ अरे।
गाडीले हानेको कहाँ?
हजुर यहीँ अगाडि, घर अगाडि हो।
दर्शकवृन्द, 65 वर्षीय आमाले यति बेला आफ्नो छोरीलाई स्याहार गर्दै पाल्दै आउनुभएको छ। छोरी मानसिक सन्तुलन गुमाउनु भएको छ। कति बेला ठिक हुनुहुन्छ, अहिले ठिक हुनुहुन्छ, फेरि उति बेलै उहाँले के गरे आफूलाई थाहा हुँदैन। अघि हामीले बोल्दा बोल्दै दौडिनु भयो, भाग्नुभयो, आमालाई कुट्नुभयो भन्नुहुन्छ, आमालाई हानेको होइन कुटेको हो, पैसा चोर्नुहुन्छ अरे, सुर्ती खाने बानी रहेछ, अनि पैसा मागेको मागै गर्नुहुन्छ।
माग्छ दिनको एउटा सुर्ती च्याम्मा च्याम्मा सक्छ, त्यो 20 रुपियाँ दाम दिनको मागेको मागै गर्छ, दिएन भने हान्छ, यस्तो गर्छ। कहाँबाट दिने मैले, न काम गर्न सक्छु न कमाइदिने कोही छन्।
साह्रै दुःख पाउनुभयो आमा है।
हजुर
अनि आमालाई छोरीलाई उपचार गरौँ भन्ने छ कि छैन?
उपचार गर्दा भन्ने हुन्छ, पैसा भाव
पैसा भएन।
पैसा
हुन त अब घरमा खाने खर्च हुँदैन, कसरी गर्ने उपचार है?
छैन,
अनि हेर्नुहोस् त, आज तपाईँको लागि एक बोरा चामल, त्यसै गरी यहाँ
के उपचार गर्ने। हजुर
एक बोरा चामल ल्याउनु भएको छ को हजुरले एक बोरा चामल ल्याउनु भएको।
हजुर एक बोरा चामल ल्याएका छौँ, फेरि आइहाल्छौँ है, धेरै अब किन ल्याउनु भनेर एउटा बोरा ल्याएका छौँ।
हजुर हुन्छ, हजुर
नजिकै यहाँ पसल पनि रहेनछ है, कहाँबाट किन्नुहुन्छ तपाईँहरूले?
हजुर त्यही खालाबाट।
खालाबाट है।
हजुर
ल एक बोरा चामल ल्याएका छौँ, यहाँ नुन तेल दाल चिनीहरू छ, यहाँ अरू सबै छ।
हजुर हजुर हुन्छ हुन्छ, धन्यवाद।
आमाले चाहिँ एउटा राम्रो तातो खाले फाइबर सिरक चाहियो भन्ने खबर पठाउनु भएको रहेछ, लिएर आएको हेर्नुहोस् त।
फाइबर हजुर हजुर राम्रो भएछ।
कसले ओढ्छ फेरि यो अब?
मैले ओर्छु,
मम्मीले ओर्छ,
मम्मीले?
मैले ओर्छु।
मम्मीले ओर्नुहुन्छ र
मम्मीले ओढ्नुहुन्छ? ल, तपाईँले त माग्नुहुन्न, तपाईँलाई फेरि आउँदै आउँछौँ है।
ल
ल हुन्छ, यो भयो।
हुन्छ, हजुर
त्यसै गरी यहाँ चप्पल पनि छन् है आमा। ल, अब खानेकुरा भयो सबै, यो फाइबर सिरक भयो, चप्पल भयो, हजुरलाई यो सहयोग पठाउनु भएको थियो आफ्नो जन्मदिनको खर्च घटाएर प्रवेश खनालले।
हजुर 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 हजुर
सत्यवती छ चेघा, हाल फिनल्यान्डमा हुनुहुन्छ, उहाँको बुबा पदम खनाल र आरती खनालले पठाउनु भएको। के भन्नुहुन्छ, दिनु न आशीर्वाद।
हजुर। धन्यवाद छ सरलाई। खाने खर्च थिएन, मलाई खाने खर्च पठाइदिनु, ओढ्ने लुगा दिनुभयो, धन्यवाद छ सरलाई।
हजुर ठिक छ, हाम्रो तर्फबाट पनि प्रवेश खनाललाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर।
आमा, अब फेरि आउँदाखेरि के लिएर आउने हो?
यति ग्यास ल्याइदिनु होला, यसलाई उपचार गर्नु जानु होला म भैरवा।
हजुर हजुर, ग्यास छैन?
अहिले छैन।
ग्यास चाहिएको छ?
हजुर, दाउरा
ए, ग्यास ल्याउने अनि उपचार गर्ने छोरीलाई है।
पैसा। हजुर हजुर।
ए
यसलाई बिहा गर्ने, नातिनी देख्ने बेलामा यसलाई त पाल्नु पर्छ मैले, के गर्ने अब। दुईवटा करङ भाँचे छ अरे, छिटो भैरवा लैजाऊ भन्छन्, जाने उपाय छैन, के गर्ने।
हजुर, अहिले त ठिक हुनुहुन्छ, फेरि कोही बेला फेरि किन त्यसो गर्नुहुन्छ क्या तपाईँ?
म त्यत्तिकै त्यसो गर्छु।
खास यस्तो भएको कति वर्ष भयो आमा?
भयो 10 वर्ष, 10-11 वर्ष।
10 वर्ष। तपाईँलाई यस्तो खास कसरी भयो?
मलाई आफै बौलाएर आफै बेला बेलामा बौलाउँछु, त्यहाँदेखि आफै यस्तो हुन्छ।
अनि जति जे भए पनि अब उपचार गरौँला, जाउँला, जाने मन छ कि छैन?
सानो मान्छे
जाने मन छ, जाउँला, उपचार गरौँला, तर आमालाई कुट्ने काम चाहिँ नगर्नुहोस् है।
भैरवा लगिदिनु न सर,
कुट्ने काम गर्दैन।
हजुर
यसलाई भैरवा लगिदिनु, उपचार गरिदिनु न सर।
हुन्छ, हामीले अब यो भिडियो अपलोड गरेपछि कतैबाट सहयोग जुट्यो भने हामी गर्छौँ उपचार भन्नुभयो भने लिएर जाउँला है।
हजुर हुन्छ। कहिले आउनुहुन्छ त?
कहिले आउने भन्नुहोस् त?
अलिक चाँडै आउनु न त, ए असारैमा आउनु न, ए जेठैमा आउनु न।
हुन्छ, हामी छिटै।
यसलाई लैजानु पर्ला भैरवा। भैरवा डक्टरले नलैजानुहोस्, भर्ना गर्नुहोस्, नानीको 10वटा सुई लाउनु पर्छ, 10,000 लाग्छ, नलैजानुहोस् भन। के खाएर बस्ने म, केले उपचार गर्ने?
अस्पताल त लानुभएको थियो, तर पैसा धेरै लागेपछि निकाल्दै हिँड्नुभयो,
जाने। हजुर, पैसा लाने बित्तिकै दिमागको दबाई निकालेर 1000को दबाई निकालेर त्यहाँबाट हिँडिहालेको 10 बेला।
तिर्नै सक्नु भएन। यो घर त आमाको आफ्नै हो।
बाआमाले 84 गर्दाखेरि टिको लाएर दिएर घर दिनुभयो। त्यहाँबाट यहाँ घर बनाइदिए माइतीले, बुढाले सबैले घर बनाए। म दुःख पाउँछु म मऱ्यो भने भनेर त्यहाँबाट घर बनाएको 6 वर्षमा श्रीमान बित्नुभयो। त्यहाँबाट निमे गर्ने खाने गर्ने आएछ।
श्रीमान हुँदा त सबै राम्रो थियो है।
राम्रो थियो, के गर्नु।
श्रीमानको मृत्युपछि साह्रै गाह्रो भयो,
हजुर, साह्रो गाह्रो भएछ। पेन्सन थियो बुढाको, पेन्सन पनि खुस्दिए, चुट्टो लाग्यो मलाई, के गर्ने
पेन्सन पनि आउन्न अहिले।
के गर्ने, निमे गर्ने खाने गर्छु।
तपाईँ यो बुढेसकालमा पनि अरूकोमा काम गर्नुहुन्छ?
अब बोलाउँछन् जान्छु के अरे, अब म सक्दिनँ भन्दा पनि आइज नपाएको मान्छे होस् भन्छन्। यसो सकि नसकी मल बोक्छु, के गरौँ, खाने खर्च नहोस्।
65 वर्षको उमेरमा अरूकोमा काम गर्दै मल बोक्दै छोरीलाई पाल्नु भएको छ र पनि आज घरमा खानेकुरा केही थिएन।
हजुर पालेछु। हजुर, थिएन, केही थिएन। आज त भोक्कै यथासम्म भोक्कै बसेको थिएँ म।
दर्शकवृन्द हेर्नुहोस् त, अहिले करिब 4 बज्न थाल्यो, उहाँ भोक भोकै हुनुहुन्छ। उहाँले अरूकोमा काम गर्नुहुन्छ, मल बोक्ने, मकै खन्ने यावत काम गर्नुहुन्छ र काम गरेको पैसाले घर चलाउनु भएको छ। किन अहिले काममा नगएर पैसा भएन कि के भयो?
भन्दैनन् के अरे, अब बुढी भयो र होला के अरे, काम गर्न भन्नु
वृद्ध भत्ता आउँछ कि आउन्न?
भत्ता आउँछ के अरे, यसलाई उपचार गरेको ऋण काटेको त्यस यहाँ तिरेँ, के गर्ने। भैरवा गएको पैसा तिर्न थियो, अन्त बोल्ने बित्तिकै उति दुःख चेप्दै गएछ, के गर्ने, यस्तो छ।
जति उमेर बढ्दै गयो उति दुःख थपिँदैछ है। छोरीलाई ठिक बनाउन सकियो भने त धेरै सजिलो हुन्थ्यो है।
हजुर, यति भैरवा लगिदिनु न सरले, यति केटीलाई उपचार गरिदिनु न।
दर्शकवृन्द, आमाले पटक पटक भन्नुभएको छ, बाबु छोरीलाई भैरवा लगिदिनुहोस् न। हो, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने हामीले आमालाई र छोरीलाई भैरवा लानेछौँ र छोरीलाई सन्चो बनाएर घर फर्काउनेछौँ। त्यसपछि बल्ल आमाको सुखका दिन सुरु हुनेछन्। अहिले हेर्नुहोस् त, छोरीले कति बेला कताबाट हान्छे भन्ने डर छ।
हजुर हजुर। पैसा नभएर उपचार गर्नु गएर त्यसै फर्केर आएँ, के गरौँ।
अब छोरीलाई सुर्ती किनिदिने पैसा छैन, नकिन्ने कुट्छे भन्ने कुरा गर्नुभयो। ल यो 1000 रुपियाँ राख्नुहोस्, यसले दिनदिनै दिनदिनै किनिदिनु होला।
हजुर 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 हुन्छ
तपाईँले लाने होइन, आमाले दिनुहुन्छ दिनको 20 रुपियाँ, अनि किन्नु होला है।
हुन्छ
अब फेरि तपाईँलाई कुट्नुहुन्छ कि यो देखेर?
हुन्छ।
यो म लान्छु भयो है, यो म लान्छु है।
लानु लानु हुन्छ।
हेर्नु त, त्यो के हो त? आउनुहोस्। हजुर के हो त? ए पैसा मैले लगेँ है, आमालाई नकुट्नु होला है।
हुन्छ कुट्दैन
तपाईँले त कुट्नुहुन्छ आमालाई।
कुट्दैन
आमालाई कुटेको थाहा पायो भने त म त आउन्न अब त।
कुट्दैन।
हो, नकुट्नु होला है, हामी छिटै आउँछौँ, त्यसपछि उपचार गर्न जाउँला भैरवा है, ठिक भएर आउने है।
ल ल ल ल ल।
तपाईँलाई के के कुरा याद आउँछ पहिला पहिलाको?
पहिला पहिलाको पुरै याद आउँछ।
के के कुरा याद आउँछ?
के काम गर्छु, कसो गरी बिताउँछु, पानी पनि भनिनँ, घाम पनि भनिनँ, मैले त्यसरी काम गर्छु। मम्मीले खालि बेला बेला कुट्छिन्, त्यही हो।
के काम गर्नुभयो तपाईँले पहिला पहिला? के काम गर्नुभयो?
पहिला पहिला आफ्नो साइनमा कहाँ गएर काम गरेँ। साइनमा खालि सधैँ आइरहनुहुन्छ मलाई बोलाउन, त्यहाँदेखि कान्छी नेता कान्छीमा पनि बोलाउन आउनुहुन्छ, त्यति हो।
तपाईँका साथीहरू को को थिए नि पहिला पहिला?
साथीहरू ठेकेर पहिला पढ्दाखेरि अचाल त भागे, बिहा गरेर गए, घरबाट चले आउन्नन्।
तपाईँलाई खोज्न आउन्नन्? कतै बाटोमा देख्नुहुन्न?
देखेका म अस्ति नै आइथिएँ एउटी साथी, त्यहाँ त पारा लिएर आइथिएँ, त्यति हो।
यसलाई माग्न आँटेको रहेछ,
माग्न आएको थिए बिहे गर्नको लागि?
आँटेकै दिएन के अरे, त्यही भएर यस्तो भयो।
तपाईँलाई माग्न आएको थिए?
मलाई माग्न आएको एउटा साथीले, कुन त त्यो खिम सरले कुरा सुन्नुको मलाई थाहा छैन।
के गर्न माग्न आए? बिहे गर्नलाई हो?
बिहे गर्न लाग्छ होला
होइन
के हो त
के को लागि? आश्रममा राख्नलाई
किन हो किन हो
माग्न आएको थिए?
आँटेको दिएन दिएन,
कुरा मम्मीले कुरा हुन्छ
के को लागि माग्ने बिहे गर्न?
बिहा गर्न दिएन के अरे, त्यहाँबाट छ
बिहे गर्न भन्नुहुन्छ खालि अन्धार अन्धार कुरा छेत्दै बाँध्दै पार्दै मलाई कुद्दै गर्नुहुन्छ।
ए
एकचोटि गाला हान्नुको, अस्ति सुत्ने बेला गाला हान्नुको मलाई त्यहाँ रिसाएर भन्नु कुद्दैन मैले त।
अबदेखि आमालाई नकुट्नु होला है। ल अब तपाईँलाई के लिएर आउने आउँदाखेरि?
आउँदाखेरि हो त्यस्तै सिरक लिएर आउनु लाग्यो।
सिरक कतिवटा?
दुईवटा
दुईटा सिरक चाहियो।
दुईवटा सिरक चाहियो मम्मीलाई र मलाई के।
को कोलाई यो दुईटा सिरक? यो छ त यी।
त्यो मम्मीलाई हुन्छ, त्यहाँदेखि मलाई ओढ्न चाहियो होला।
मम्मीलाई
ल अब आउँदाखेरि तपाईँलाई एउटा सिरक लिएर आउँछौँ है।
सिरक चाहिन्न, सिरक त
जसरी भए पनि एउटा सिरक लिएर आउनु होला।
ल आमाले भन्नुभएको थियो एउटा मसँग छ, एउटा ल्याइदिए पार जाति हुन्थ्यो, तातो हुन्थ्यो भन्ने कुरा गरेर हामीले लिएर आएको।
मलाई भयो
तपाईँलाई चप्पललाई
ल्याइदिनु छ।
चप्पल मलाई चप्पलको सेतो चप्पल छ, यो लाउँछु लाउनलाई, मम्मीले दिनुहुन्छ दिनुहुन्न, त्यही लाउँछु क्या।
ल ल यो लगाइहाल, ल लगाइहाल।
ल अब आउँदाखेरि तपाईँलाई हामीले सिरक लिएर आउँछौँ है।
हजुर।
अरू के ल्याउने हो?
अरू मलाई थाहा छैन।
थाहा छैन। खानेकुरा अरू के ल्याइदिने हो?
अरू सुर्ती
सुर्ती? किन सुर्ती?
सुर्ती खाएर मन लाग्छ।
ए सुर्ती खाइरहन मन लाग्छ आमा, उहाँको अम्मल छ सुर्ती खाने है।
हजुर
ल हुन्छ आमा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नु होला, पानी पनि पर्न थाल्यो।
हजुर
अब आउँदाखेरि जे होस् आमालाई खुसी खबर लिएर आउन पाइयोस्, आमालाई ग्यास चुल्हा लिएर आउन पाइयोस्, अनि एउटा सिरक भन्नुभएको छ, त्यसै गरी भैरवा लगेर चेक गर्न पाइयोस्।
हजुर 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 हजुर। यसलाई भैरव लैदिन लान सर, मलाई ठुलो धोका छ,
यहाँ लाउनु न खाएर हर्की डाक्टरको गराउनुको
हजुर
ठुलो धोका छ, के गर्ने।
लानु न यहाँ मलाई
यो सन्चो भए त म मरे पनि उसको ज्यान पाल्दो काम गरेर यति भैरवा उपचार गरिदिनु न सर, के गर्ने, मेरो उपाय भएन। खाएर हर्के सर कहाँ गएको, तपाईँले छिटो लैजानुहोस् भैरवा, लैजानुहोस् पाल्पा लैजानुहोस्, छिटो लैजानुहोस् नानीलाई भन्नुहुन्थ्यो।
त्यही भन्नुहुन्थ्यो सरले।
ठिक छ, हुन्छ आमा,
हजुर
त्यो भन्नु खतम
दुःख मन नगर्नुहोस्, पिर नगर्नुहोस्, सबै बिस्तारै ठिक हुन्छ।
हजुर हजुर हुन्छ, हजुर हुन्छ।
हामी फेरि आउँछौँ, अहिले जान्छौँ। आमा के भन्नुहुन्छ अन्तिममा, के भन्न मन लागेको छ?
अन्तिममा मलाई त अब एक बोरी चामल र नानीलाई भैरवा लगिदिए भइहाल्छ। धन्यवाद छ।
अब एक बोरी चामल र नानीलाई भैरवा लाग्दै हुन्छ है।
हजुर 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 हुन्छ,
हुन्छ दिदी, जान्छौँ है,
हुन्छ जानु।
नमस्ते गर।
Bye bye.
By by.
दर्शकवृन्द, आमाको पटक पटक आग्रह त्यही छ कि छोरीलाई भैरवा लगेर चेक गर्न पाए हुन्थ्यो, छोरी निको भएन भने मैले बल्ल सुखका दिन देख्ने थिएँ। हो दर्शकवृन्द, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने आमाको मुहारमा खुसी ल्याउन सकिनेछ। दिदी सन्चो भएर घर फर्किनुहुनेछ। अहिले एकदम ठिक छ। अहिले एकैछिनमा कति बेला के हुन्छ ढुङ्गा मुढा गर्न थाल्नुहुन्छ। अघि हाम्रै अगाडि त्यस्तो गर्नुभयो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।